संविधान सभाका निम्ति हामीले 15,000 मानिसहरूको बलिदान दिउँ भनेर भन्ने कुरा बिल्कुल झुटा हो। र जसले नेपाली जनतालाई अधिकार दिन भनेर यत्रो लडाइँ गऱ्यौँ भनेर भन्छन्, तिनीहरूले नै जनताले पाउने अधिकार दिने ठाउँलाई ध्वस्त गर्न चाहन्छन्। त्यसबाट अत्यन्त गलत लज्जाजनक अवस्था संविधान सभाभित्र देखिएको छ र यसको परिणाम अब भविष्यमा कसले के कति बेहोर्नु पर्ने हो त्यो त भविष्यले नै देखाउला। तर आज नेपाली जनताको निधारमा कलङ्क लगाउने काम गरेका छन्। जनताले यत्रो ठुलो बलिदान गरेर, यति ठुलो सङ्घर्ष गरेर निर्माण गरेको संविधान सभालाई समाप्त गर्नको निम्ति, संविधान सभाको निम्ति क्रान्तिको बहानामा क्रान्तिको नाम दिँदै, संविधान सभाको नाम दिँदै र सङ्घीयताको नाम दिँदै यी सबै कुरालाई समाप्त गर्नको निम्ति एउटा षड्यन्त्रपूर्ण खेलको एउटा चाहिँ नाटक मञ्चन आज चाहिँ गरियो। मैले यस सम्बन्धमा यति मात्रै भन्न चाहन्छु। अब संविधान सभामा रहेका सबै पार्टीहरू, खास गरिकन अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत अन्य जति पनि पार्टीहरू छन् जो संविधान सभाबाट नेपाली जनतालाई नयाँ नेपाल निर्माणको नेतृत्व गर्न सक्ने संविधान दिनको निम्ति प्रतिबद्ध छन्। हामी आज देखा परेको घटनालाई सम्हाल्दै हामीले भविष्यमा एउटा योजनाबद्ध रूपमा संविधान सभालाई अगाडि बढाउने चाहिँ काम गर्नेछौँ र संविधान हामीले दिनेछौँ।
उनीहरूले यस्तै गरिरह्यो भने के गर्नुहुन्छ?
सधैँभरि यस्तै गरिरहन सक्ने छैनन्। यो नेपाली जनताले जान्ने कुरा हो कि जसले क्रान्तिको नाम दिँदै क्रान्तिको हत्या गर्न चाहन्छन्, संविधान सभाको नाम दिँदै संविधान सभालाई समाप्त गर्न चाहन्छन्, सङ्घीयताको नाम दिँदै सङ्घीयता समाप्त गर्न चाहन्छन्, राष्ट्रको स्वतन्त्रताको नारा जप्छन् तर स्वतन्त्रता समाप्त गर्नको निम्ति लागि पर्छन्।
हेर्दा त त्यस्तै देखियो।
यो नेपाली जनताले जान्ने कुरा हो। भोलि नेपाली जनताले ती सबैप्रति आफ्नो विचारले पराजित गर्ने काम गर्नेछ। संविधान सभाभित्र पुरै ध्वस्त गर्न, सबै कुर्सीहरू तोड्न, हरेक व्यक्तिलाई घाइते बनाउनुको निम्ति योजना उहाँहरूले बनाउनु भएको थियो।
प्रहरीमाथि पनि हातपात भयो।
प्रहरीलाई सबैलाई चाहिँ त्यसो गर्न चाहनु भएको थियो, त्यसो गर्न सक्नु भएन। हामी उहाँहरू जस्तै भएर हिँड्न सक्दैनौँ। बाटोमा हिँड्दाखेरि कुकुरले खुट्टा टोक्यो भनेर मान्छेले पनि कुकुरको खुट्टा टोक्न जान सक्दैन। त्यस भएर हामीले यहाँ शान्तिपूर्ण ढङ्गबाट विचारको बहस गर्दै, छलफल गर्दै एउटा निष्कर्षमा पुर्याउनको निम्ति बनाइएको संविधान सभामा कुस्ती खेल्नको निम्ति बनाइएको होइन र यो मारकाट गर्नको निम्ति बनाइएको होइन। बलले, मुङ्राले टुङ्गो लगाउनको निम्ति विषयवस्तु प्रस्तुत गरिएका होइनन्। त्यसबाट जे देखिएको छ त्यो सधैँभरि हुन सक्ने छैन भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु।